ऱ्यापिड हो कि क्या? त्यो ओए पसो यार, भड्काउन पसो। रेस्क्यु गरौँ। अरूलाई किनारामा निस्किनु भएछ यार अरू त। कसरी चढ्नुहुन्छ उहाँ अब?
सप्तकोशीको सहायक नदी तमोर नेपालको हिमाली भेगबाट आएर मूल कोशीमा मिल्दासम्म अनेक सभ्यताहरूले जन्म दिएको छ यसले। आज हामी यही तमोर नदीमा राफ्टिङ गर्दै पाँचथर र तेह्रथुम सीमाका अनेकन भेगहरू पुग्नेछौँ।
एकदमै धेरै रमाइलो यात्रा। यहाँ माथि अलिकति डाँडामा गाउँ छ, यस्तो राम्रो गाउँ छ, फेरि त्यो हामी देखाउनेछौँ कस्तो छ भनेर।
मेरो घर त माथि सिमले हो त।
सिमले?
हजुर।
अहिले चाहिँ अनि कसरी आउनुभयो यहाँ?
उता माइत पुगेर आएको यता।
ए माइतबाट?
आउँदै गरेको, घुर्दै गरेको।
ए अनि यो खोला कसरी तर्नुभयो अनि? ए यो चाहिँ अलिक डेन्जर। एकछिन हाम्रो यहाँ स्टप, फेरि यहाँ माछा मार्ने काम हुँदो रहेछ, हेरौँ कति परेछ माछा। दाजु एकदमै मग्न भएर माछा मार्नु हुँदैछ, सायदै धेरै पार्नु भएको छ होला माछा।
माछा परेको कसरी थाहा हुन्छ?
यो यसको दिन्छ, अब त्यस्तै सङ्केत दिन्छ माछाले, सङ्केत दिन्छ झट झट।
ए जाल चाहिँ कहाँ छ? ए झोलामा लिएर जानुभएछ? ए तपाईँहरूको घर यतै हो? हामी अगाडि अगाडि बोटमा, अनि हाम्रो चाहिँ गाइड गर्ने टोलीहरू चाहिँ कायक र ट्युब। उहाँनिर चाहिँ उहाँलाई चाहिँ केही चाहिँदैन फेरि सेफ्टीहरू, यत्तिकै पौडी खेल्नु हुँदो रहेछ बिचमा। Hello bye bye.
Tamor बेसमा बसेको गाउँहरू छ नि, उहाँहरूको चाहिँ पानीको लागि चाहिँ के गर्ने भन्दा चाहिँ एउटा पानी लिफ्ट गरेर लगेर लिफ्टिङ चाहिँ उहाँहरूको चाहिँ यहाँ तलबाट लगेको छ।
करिब 15 किलोमिटर लामो राफ्टिङमा पानीबाट निस्कँदै गाउँघर घुम्दै निकै रमाइलो महसुस गराउने आजको यात्रा अन्य दिनभन्दा फरक छ।
के अरे ठाउँको नाम चाहिँ यो त बिर्सी पो हाल्यो फेरि। यो सिमरा। सिमरा।
पाँचथरबाट यात्रा सुरु गरेको हामी तेह्रथुम जिल्ला पनि हिँड्नेछौँ।
अब 15 वर्ष भयो, अब यो ठाउँको पनि त्यत्तिकै माया लाग्छ होइन। त्यो पुरानो वीरता त छँदैछ नि, माया नै हुन्छ।
ल त आउनुहोस्, सुरुमा आज हामी पाँचथरका विभिन्न स्थानहरू घुमौँ र तमोर नदीमा राफ्टिङको यात्रा सँगै तय गरौँ है त। नमस्कार दर्शकवृन्द, यहाँलाई पूर्वी ब्लुजको नयाँ एपिसोडमा स्वागत छ। म हुँ सचिन नेउपाने र यो स्थान हो पाँचथरको पौवा भन्ज्याङ। झापा बिर्तामोडबाट मेची राजमार्ग हुँदै करिब 5-6 घन्टामा यहाँ आइपुग्न सकिन्छ। मेची राजमार्गको सबैभन्दा धेरै उचाइ भएको हिउँ पर्ने भेग हो यो पौवा भन्ज्याङ। यो स्थान हो पौवा भन्ज्याङ। यो पाँचथर जिल्लाको एउटा उचाइमा पर्ने स्थान हो। मेची राजमार्ग जुन झापाबाट ताप्लेजुङ पुग्छ त्यसको चाहिँ सबैभन्दा उचाइको स्थान पनि हो। समुद्री सतहबाट करिब यो 2500 मिटर उचाइमा भएको कारणले एकदमै चिसो छ। आज त मौसम केही अलिकति हुस्सु लागेर चाहिँ बिग्रेको जस्तो पनि भएको छ। हामी पाँचथरको विभिन्न क्षेत्रहरूको भ्रमणको लागि चाहिँ कम्मर कसिरहेका छौँ यसपालि। धेरै त पहिले देखाइसकेका छौँ, तर अझै पनि पाँचथरमा घुम्न लायक ठाउँहरू धेरै छन्, हेर्न लायक स्थानहरू धेरै छन्। पहिले हामी नपुगेको र सायदै यहाँहरूले नदेख्नु भएको स्थानहरू छन् पाँचथरमा, जुन चाहिँ हामी यात्रामा चाहिँ देखाउन प्रयास गर्नेछौँ र नयाँ नयाँ अनुभवहरू लिनेछौँ। तमोर नदीमा चाहिँ हामी एक प्रकारको जलयात्रा गर्नेछौँ राफ्टमा। त्यसै गरी चाहिँ लेकमा पनि पुग्नेछौँ। यहाँको चाहिँ विभिन्न पहाडहरू, पोखरीहरू, ताल तलैयाहरूको भ्रमण गर्ने पनि योजना रहेको छ र हामी यो पौवा भन्ज्याङबाट चाहिँ यात्रा सुरु गर्दैछौँ। पौवा भन्ज्याङमा हाल निकै चिसो छ। हुन पनि यो उचाइमा रहेकोले हिउँदमा हिउँ नै पर्ने स्थान हो यो। यहाँबाट दायाँ बायाँ दुवैतर्फ अझै अग्लो स्थान छ। छेउमै साधुटार पोखरी छ। त्यहाँ त हामी पहिले पनि पुगेकोले आज नजिकको अर्को गाउँ जान खोज्दैछौँ। यहीँ केही माथि सुके पोखरी गाउँ छ। सानो तर सुन्दर बस्ती र पोखरी पनि छ रे त्यहाँ। पहिले त्यता जानेछौँ र फर्किएर सिलौटी डाँडा उक्लिनेछौँ। महागुरु फाल्गुनन्दसँग सम्बन्धित स्थान रहेछ सिलौटी डाँडा। र लगत्तै हामी तमोर नदी छेउ गई बस्नेछौँ। तमोरको गल्छी हुँदै तमोर किनारका कैयन भेगहरू, विकट गाउँ बस्ती रमाइलो तवरले घुम्ने हाम्रो योजना छ। हामी बढ्यौँ पौवा भन्ज्याङबाट पूर्वतर्फ। यहीँ अघिबाट दाहिनेतर्फ जाने सडक लिनुपर्ने बुझेका छौँ हामीले। हामी उकालै चढ्दैछौँ। एक्कासी यस्तो सल्लाहको जङ्गलबीच पाउँदा दङ्ग पर्यौँ हामी। असाध्यै सुन्दर रहेछ यताको वातावरण नै। सदाबहार सल्लाहका वृक्षहरूले हिउँदमा पनि हरियाली कायमै राखेका छन्। यसकै पातहरूले भुइँलाई गलैँचासम्म तुल्याएका छन्। एक तमासले यो सडक बाटै बाटो हिँड्दा पनि खुब रमाइलो महसुस हुने।
यति सुन्दर स्थान रहेछ यता। धेरै पर्यटकलाई यो क्षेत्रको विषयमा जानकारी नै छैन। एकपटक त यही मार्गको यात्रा गर्नै पर्ने रहेछ। पौवा भन्ज्याङबाट यता सुके पोखरीतर्फ आउँदा घरहरू देखिएकै छैन। यता गोठहरू भने प्रशस्त रहेछ। यहीँ अघि सानो गाउँ छ सुके पोखरी, हामी जाँदै गरेको गाउँ। त्यहीँका बासिन्दाहरूले पशुपालनका निम्ति बनाएका गोठहरू रहेछन् यी। पौवा भन्ज्याङबाट करिब 15 मिनट जतिमा कच्ची बाटो, कतै कतै हिलो र चिप्लो पनि पार गर्दै यो सुन्दर स्थान आइपुग्यो। यसलाई भनिन्छ सुके पोखरी। साँच्चै गाउँमा एउटा पोखरी पनि अवस्थित छ। राईहरूको बसोबास रहेको सानो तर सुन्दर गाउँ हो यो सुके पोखरी।
यो स्थान हो सुके पोखरी। हामीलाई पौवा भन्ज्याङबाट यहाँ आइपुग्नलाई करिब 10-15 मिनट समय लाग्यो। आउँदा आउँदै बाटोमा पनि राम्रो दृश्यहरू देख्न पाइने, सल्लाहको धेरै राम्रो जङ्गलहरू कटेर यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो ठाउँमा पनि गाउँ छ र भन्ने जस्तो लाग्ने। तर यो पुरानै गाउँ हो। यहाँनिर चाहिँ यसै हेर्दाखेरि 8-10 वटाको घरधुरी यहीँ वरिपरि बसेको देख्न सकिन्छ। बिचमा एउटा पोखरी छ, सुके पोखरी। त्यति ठुलो त छैन तर सुन्दर छ। अब आज त्यति मौसम हामीले राम्रो पाएनौँ किनभने अगाडि कञ्चनजङ्घा हिमाल छर्लङ्ग देखिने स्थान हो यो। यहाँ आइसकेपछि खाना बस्न प्रबन्ध भएको चाहिँ होटल होमस्टेको सुविधा पनि छ। एकदमै आनन्दित गाउँ छ। आएर घुम्नको लागि चाहिँ धेरै मजा आउने स्थान छ। यदि तपाईँ फिदिम पाँचथर यो पौवा भन्ज्याङ छेउमा कहीँ चाहिँ घुम्न चाहिँ जाने भन्ने सोच्नुहुँदैछ भने चाहिँ यो स्थानमा आएर घुम्न सकिन्छ। यहाँसम्म सानो गाडी त आउँदैन, मोटरसाइकल र फोर व्हिल गाडीहरू भने आउन सक्ने अवस्था छ।
सुके पोखरी गाउँ वरपर यस्तो नागी छ। हिउँद्याममा यहाँ हिउँले छपक्कै छोपिदिन्छ पनि। एकदमै सरल र मनकारी गाउँलेहरू बसोबास गर्ने स्थान हो यो।
यो आफसे आफ बनिएको हो, यो हामीले बनाएको होइन क्यारे, आफसे आफ भगवान्ले बनाएर यहाँ सुके पोखरी बनियो भएछ। हामी त अब पिता पुर्खाले पनि नदेखेको कुरो यहाँ पोखरी थिएछन् अरे होइन। पछाडि पछाडि पाकाहरूले सुनाउँदाखेरि चाहिँ यहाँ सानो आहाल थियो अरे, अनि त्यहाँदेखि चाहिँ सुके पोखरी भनेर नाउँ चाहिँ चलिआएको थियो अरे सर। खोइ तर सुक्ने त होइनन् क्यारे, तर पहिला चेप्जुहरूले नै त्यसो सुके पोखरी भनेर नाउँ चाहिँ नि लगाएको थिएछन् यतिकै। तर पछि चाहिँ बेसम त यति यति हुन्छन्, यति एक दुई बाथा जति हुन्छ, एक दुई गाडी, र पनि सुकी चाहिँ जाँदैन सर, सुकी चाहिँ जाँदैन।
प्राय खेती कृषिमै व्यस्त रहन्छन् स्थानीय। हाल यहाँ होटल होमस्टेको सुविधा पनि रहेछ। स्थानीयहरू वास्तवमै सरल छन्। ठुलो महत्त्वाकांक्षा केही छैन। खेती कृषिमै समय बित्छ। सामान्य उत्पादन हुन्छ। चिसो ठाउँमा मेहनत गरेरै उत्पादन गर्नुपर्ने हुन्छ। मलकै निम्ति विशेष गरी पशु चौपाया पाल्ने गरिन्छ।
यसो आलु खेती गर्छौँ र मुला खेती, सब्जी खेती गर्छौँ, कोपी खेती गर्छौँ, एक दुईवटा यसो दुई चारवटा वस्तुहरू यसो पालन पोषण गर्छौँ। मल बिना चाहिँ नि अब किसानी त नै हो त हो, अनि अलिअलि मलदल बिना चाहिँ अब हुँदै हुँदैन सर। त्यसले गर्दाखेरि एक दुईवटा वस्तु पाल्यो अनि मल बनायो अनि यसो गर्छौँ सर। मकै हुँदैन क्यारे, अरू हुँदै हुँदैन। यहाँ कति अहिले 13 घर छौँ सर, 13 अब 14 घर। यहाँ पहिला सर, पहिला त यहाँ त गोठाला मात्रै थिए, गोठ मात्रै थिए, सबै राई गाउँ मात्रै छ यो सुके पोखरीमा, अरू जातीय छैनन्। बान्तावा राई मात्रै छौँ सर। दिसो लागि माहेर लमलो खाइसरी मलो सुके पोखरी मलो चोप्सी मुटाहेर इसाङा मलो चोप याङसा मलो खाखाङ याङसा दुम्से याङसा मुटाहेर इसारी मलो कोछे मलो अन कोछे मलो अन पल्टन क्षेत्र र कोला मठाङा अनको फिदिम चौधो सुके पोखरी राङ्गे मुटारी राङ्गे मलो खैसारी।
हामी सुके पोखरीबाट फर्किएर पौवा भन्ज्याङ नै आयौँ। अब पौवा भन्ज्याङबाट ठिक विपरीत दिशातर्फ हामी अघि बढ्दैछौँ। यो मार्गले सिलौटी डाँडा पुर्याउँछ। सिलौटी डाँडा एउटा ऐतिहासिक स्थल हो। वरपरको दृश्यहरू पनि राम्ररी देखिन्छ सिलौटी डाँडाबाट। मार्ग कच्ची छ तर सहजै छ अघि बढ्न। समुद्री सतहबाट 2600 मिटर माथि हिउँद्याम चिसो निकै छ। कुहिरो पनि आउन थाल्यो यता त। यहाँ सम्पूर्णतया सल्लाह र गुराँसका वृक्षहरू मात्र छन्। गुराँस फुल्ने समयमा कति सुन्दर हुन्छ होला यो भेग। धार्मिक स्थल भएकोले यस्तो गेटहरू देखिन थाल्यो। अब महागुरु फाल्गुनन्द हाम्रो राष्ट्र विभूतिसँग सम्बन्धित निकै महत्त्वपूर्ण स्थान हो यो। निकै माथि आइयो, उचाइ एकैचोटि लियो मार्गले। माथि यस्तो स्थान रहेछ। यो नै हो सिलौटी डाँडा। डाँडाको दक्षिणी भेगमा घना जङ्गल छ भने अर्कोतर्फको ढलानमा नागी छ। असाध्यै मनमोहक स्थान छ यो।
तल पौवा भन्ज्याङबाट करिब 5-10 मिनटमै अघि हामी गएको जुन पोखरी थियो सुके पोखरीको चाहिँ ठिक्क विपरीत दिशामा भनौँ, यहाँ हामी आइपुगेका छौँ सिलौटी डाँडामा। करिब 2700-2800 मिटर उचाइमा अवस्थित यो सिलौटी डाँडा अत्याधिक चिसो छ अहिले। हिउँले छपक्कै छोप्छ यहाँ हिउँदमा हिउँ परेको बखत। यो स्थान चाहिँ किन विशेष छ भने यो महागुरु फाल्गुनन्दले तप ध्यान गर्नुभएको स्थान, साथै उहाँको चाहिँ समाधि स्थल पनि यही स्थानमा हो। र यहाँनिर चाहिँ एक विशेष प्रकारको चाहिँ पावर छ भनेर चाहिँ अहिले पनि धेरै ठाउँबाट मान्छेहरू आएर तपस्या गर्ने, ध्यान गर्ने चाहिँ यहाँ अझै पनि चलिरहेको छ। यहीँ माथितिर सिलौटी डाँडा हामी उक्लिनेछौँ र यहाँको विषयमा थप जानकारी लिने प्रयास गर्नेछौँ।
सिलौटी डाँडाको आधारमा धार्मिक स्थल र भवनहरू देखिन्छन्। आधारबाट माथि उक्लने सिँढी मार्ग गजब तवरले निर्मित छ यहाँ। करिब 5 मिनटको सिँढी उक्लाइ रहला सायद माथि पुग्न। यो माथिको डाँडा पहिले नेम्बाङहरूको वीर पुर्खाहरू चुक्मिबा र लातिम्बाको अवलोकन स्थल पनि रहेछ। अर्थात् उनीहरूले यसै डाँडामा आएर आफ्नो राज्यको अवलोकन गर्थे। डाँडाको शिरमा महागुरु फाल्गुनन्दको समाधि स्थल छ। हाल यहाँ शालिग पनि बनाइएको रहेछ। 1988 सालमा नेपालको पूर्वी जिल्लाका समाजसेवी र बुद्धिजीवीहरूको भेला गराई राष्ट्रविभूति महागुरु फाल्गुनन्दले यसै ठाउँबाट लिम्बू समाज सुधारको नीति नियम बनाएर अभियान सुरु गर्नुभएको थियो। यो स्थानमा उहाँले तप ध्यान गर्नुहुन्थ्यो। भनिन्छ यस स्थानमा विशेष शक्ति छ। उहाँकै इच्छा अनुसार उहाँको समाधि स्थल यहाँ बनाइएको रहेछ। महागुरु फाल्गुनन्द किराँत धर्मगुरु मात्र नभई समाज सुधारक पनि हुनुहुन्थ्यो। अहिंसा र शान्तिलाई वकालत गर्ने र समाजको कुरीति हटाउनुपर्छ भन्ने उहाँको मुख्य सन्देश थियो। महागुरु फाल्गुनन्दसँग सम्बन्धित स्थानहरूमा आज पनि मदमदिरा र माछा मासु निषेधित हुन्छ। विक्रम सम्वत 1942मा जन्म लिनुभएको महागुरुको जीवनकालमा समाजमा धेरै सुधार आवश्यक थियो। उहाँले जीवनभर भाषा, लिपि, संस्कार, संस्कृति, शिक्षा र समाज सुधारमै लागि पर्नुभयो। विक्रम सम्वत 1988मा स्थापना भएको सत्य धर्म मुचुल्काको नीति अहिले त विश्व समुदायले नै अनुसरण गर्न थालेका पनि छन्। तत्समय नेपालमा राणा शासन हुँदा राणाहरू पनि महागुरुप्रति सशङ्कित भएका थिए। उनलाई सोधपुछका लागि काठमाडौँ पनि लगियो। सत्यको पक्षधर महागुरुको कदमलाई राणाहरूले पनि रोक्न सकेनन्। उहाँका धेरै विचारहरू यथार्थपरक छन्। आर्थिक रूपमा मार पर्ने गरी सामाजिक चाडबाड नमनाउनु, धर्मको नाममा प्राणी हत्या नगर्नु, नारीलाई उच्च सम्मान दिनु, आफ्नो मौलिक लिपि भाषाको अध्ययन र संरक्षण गर्नु, सदैव सकारात्मक विचार राख्नु लगायतका दर्शन सान्दर्भिक छन्। उहाँको दर्शन अध्ययन गर्ने हो भने त धेरै व्यावहारिक र तथ्यपरक शिक्षाहरू पनि भेट्न सकिन्छ। हामी सिलौटी डाँडाबाट ओर्लिएर मेची राजमार्ग भएर अघि बढ्यौँ। अब फिदिमतर्फ ओह्रालो छ सडक। पौवा भन्ज्याङसम्म उकालो चढेको थियो मेची राजमार्ग। अब तल फिदिमसम्म भने ओह्रालो झर्छ। माथि पौवा भन्ज्याङ अत्याधिक चिसो हुन्छ, हिउँ नै पर्छ, तर फिदिम भने न्यानो हुन्छ। न्यानो त हिउँदमा, गर्मीमा त उखुमै गर्मी हुन्छ फिदिममा। हामी आज फिदिमबाट मध्यपहाडी राजमार्ग हुँदै तलै झरेर तमोर किनारमा गएर माझीटारमा बस्नेछौँ। त्यहाँबाट यस्तो मार्गको यात्रा गर्नेछौँ। सायदै यहाँहरूले त्यो मार्ग हिँड्नु भएको छैन। जलमार्ग अर्थात् तमोर नदीबाट 15-16 किलोमिटर लामो राफ्टिङ गर्ने योजना छ हाम्रो।
राफ्टिङ गर्दै गर्दा नदी छेउका गाउँघर घुम्नेछौँ, जनजीवन हेर्नेछौँ, माझीहरूको माछा मार्ने दिनचर्या निहाल्नेछौँ। साँच्चै रमाइलो यात्रा रहनेछ अब चाहिँ। पौवा भन्ज्याङबाट निकै तल झऱ्यौँ हामी। यो फिदिम बजार हो। पाँचथर जिल्लाको सदरमुकाम हो यो फिदिम। द्रुत रूपमा विकास हुँदै गरेको सहर फिदिम। यसै हेर्दा पनि व्यवस्थित र सफा बजारी क्षेत्र देखिन्छ यहाँ। सम्पूर्ण भौतिक सुविधा भएको जिल्लाकै सदरमुकाम र प्रमुख बजार। निकै व्यस्त रहन्छ फिदिम यसै पनि।
हामी अहिले फिदिम बजारमा छौँ। फिदिम बजार पाँचथर जिल्लाकै सदरमुकाम पनि हो। फिदिम नगरपालिकामा पर्ने फिदिम बजारमा चाहिँ जिल्लाका चाहिँ प्रमुख प्रशासकीय क्षेत्रहरू, प्रशासनका चाहिँ कार्यालयहरू, सबै प्रशासनिक कामहरू यहाँ हुन्छ। साथसाथै यो जिल्लाकै सबैभन्दा ठुलो बजार र व्यापारिक केन्द्र पनि हो। हामी आइपुग्दाखेरि चाहिँ निकै गलियो पनि। झापाबाटको यात्रा वास्तवमा हामीले यात्रा सुरु गऱ्यौँ भन्यौँ पौवा भन्ज्याङबाट, तर हामी आएको झापाबाटै। अब यहाँ आइपुग्दाखेरि चाहिँ चिया खान मन लाग्यो, कफी खान मन लाग्यो। यहाँ फिदिम बजारमा हामी खोजी गर्छौँ कफी खाने स्थान। पक्का पनि यत्रो स्थान, यत्रो बजारमा राम्रो कफी खाने ठाउँ हुनुपर्छ। यहाँ कफी खान्छौँ र फेरि हामी यहाँबाट चाहिँ तल तमोरमा जान्छौँ। तमोर किनारका चाहिँ गाउँ बस्तीहरू, त्यहाँको चाहिँ तमोर नदीमा चाहिँ जलयात्रा राफ्टिङ गर्ने हाम्रो मुख्य उद्देश्य छ। र यो फिदिम बजारबाट हामी पाँचथरका विभिन्न क्षेत्रहरू पनि भ्रमण गर्ने योजनामा छौँ।
फिदिम बजारमा कफी खाने ठाउँ पत्ता लगाई छोडियो। फिदिमका स्थानीय मित्रहरू सबै यहीँ जमघट भइयो। यहाँ कफी खाँदै राफ्टिङको योजना बनाउनेछौँ हामी। भोलि त बिहानबाटै खोलै खोला कुद्ने हो हामी। साँझै पर्यो। फिदिम छेउको जोरसालबाट हामीले मेची राजमार्ग छोडेर तमोर नदीतर्फको बाटो लियौँ। तेह्रथुम छिर्ने मध्यपहाडी राजमार्गको। अँध्यारोमै 10-11 किलोमिटर आइयो। तल तमोर नदी छेउकै रिभर साइड तमोर रिसोर्ट, आज यहीँ बस्नेछौँ हामी। निकै झिलिमिली स्थान छ यहाँ। भित्रतर्फ ठुलो बगैँचा रहेछ। यो लगभग तमोरको किनारमै छ सायद। खोला बहेको आवाज आउँदैछ। अँध्यारोमा देख्न चाहिँ पाइएन। यो रिसोर्टमै बस्नुको कारण तमोरमा राफ्टिङ गर्ने योजना हो हाम्रो। त्यसो त यहाँ खान बस्न गुणस्तरीय सुविधा रहेछ नै। राति बगैँचा पनि उत्कृष्ट देखिन्छ यहाँ।
ल गजब लाग्यो सर, धेरै राम्रो रहेछ तपाईँको।
सर गर्दैछौँ सर, अब मोबाइलमा
एकदम एकदम। यो सञ्चालनमा आएको चाहिँ सर कति वर्ष पो भयो?
पछि सर हाम्रो यो चाहिँ लगभग लगभग 7.5 वर्ष रनिङ छ सर।
7.5 वर्ष है। भनेपछि त यो तमोर कोरिडोर त लगभग सुरु भएकै थिएन त्यो बेलामा।
त्यो बेला थिएन सर, ट्र्याक ओपन हुने थियो तर
ट्र्याक चाहिँ बनिएको थियो कि थिएन त्यो? लगभग फिदिमबाट त यहाँ 15-20 मिनटमा त झरिने रहेछ नि।
झरिन्छ सर, झरिन्छ, आरामले झरिन्छ।
तपाईँको चाहिँ 10 किलोमिटर त होला।
आज बिहानै उठेर हेरियो, हामी यस्तो ठाउँमा बसेको रहेछौँ। हिजो राति अँध्यारोमा केही देख्नै पाइएको थिएन, अन्दाजै थिएन। नजिकै तमोर नदीको पुल रहेछ। पाँचथर र तेह्रथुम जिल्ला जोड्ने पुल हो यो। यहीँ छेउमा हेवा खोला आएर तमोरमा मिल्दो रहेछ। हेवा सानो देखिन्छ तर उपद्रो मचाउने खोला रहेछ यो। यो स्थानलाई माझीटार भनिन्छ। यहीँ नजिकै माझी बस्ती पनि छ। तमोरवारी पाँचथर, पारी तेह्रथुम जिल्ला पर्छ।
माझीटारमा रिभर साइड तमोर रिसोर्ट भनेर सञ्चालन गरेको चाहिँ हामीले विगत 7-7.5 वर्षदेखि हो। एकदम रेस्टुरेन्ट र कटेज सर्भिसबाट सुरु गरेका थियौँ र भर्खरै हामीले यो विगत 2-3 महिना अगाडिदेखि चाहिँ यहाँनिर बस्नको लागि लजको पनि यसो सेवा सञ्चालनमा ल्याएका छौँ। अब पिकनिक जस्तो खाएर आउनुहुन्छ भने हामीसँग यो रिसोर्टको पछाडिपट्टि चाहिँ एउटा सानो गार्डन पनि छ, त्यहाँनिर यसो पिकनिकहरू पनि खान सक्नुहुन्छ। अब कसैलाई बेलुका बसेर क्याम्प फायरिङ गर्नुहुन्छ भने हामीसँग क्याम्प फायरिङ गर्ने ठाउँ पनि छ, स्पट पनि छ। पाथिभरा जाने बाटोमा हिँड्ने ग्राहकहरूलाई चाहिँ एकदम केन्द्रित गरेर गरेको व्यवसाय हुनाले तपाईँहरूले यो बाटो हिँड्दाखेरि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यो रिभर साइड तमोर रिसोर्ट भनेर गुगलमा खोज्नुभयो भने पनि भेट्न सक्नुहुन्छ।
यही नजिकबाट मध्यपहाडी र तमोर कोरिडोर सडक छुट्टिन्छ। आज हाम्रो राफ्टिङ डे, दिनभर जलयात्रा गर्ने, तमोरको कठोर बहावलाई चिर्दै। साहस चाहिँ बटुल्नै पर्छ। राफ्टिङको एक दिने, दुई दिने र धेरै दिनको प्याकेज पनि रहेछ। मूलघाटै पुग्न पनि सकिने रहेछ यहाँबाट।
ऱ्याफ्टिङको पनि सुविधा राखिदिएका छौँ। त्यो चाहिँ हामीले Eastern Rafting Travel and Tour भन्ने कम्पनीद्वारा सञ्चालित छ। त्यो हाम्रो ऱ्याफ्टिङ कम्पनी चाहिँ। ऱ्याफ्टिङबाट चाहिँ तपाईँहरू बोटिङ गर्दै गर्दै तल मूलघाटसम्म निस्किने, तपाईँहरूको गाडी तमोर कोरिडोरको बाटै बाटो गर्तिरै गर्ती तल मूलघाटमा निस्किन सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरू चाहिँ बोटबाट निस्केर फेरि आफ्नो गाडी लिएर तपाईँहरू चाहिँ आफ्नो गन्तव्यतिर जान सक्नुहुन्छ। यो चाहिँ हामीले यो प्याकेज सुरु गरेको चाहिँ लगभग लगभग कति 1.5-2 वर्ष भयो। तपाईँहरूले अब नडराइकन गर्न सक्नुहुनेछ। यहाँनिर त्यस्तो डेन्जर अन्डरकटहरू पनि छैन। एकदम राफ्टिङको लागि चाहिँ एकदम सर्वे गरेर एकदम योग्य, राफ्टिङ गर्न योग्य नै मानिन्छ तमोर रिभरलाई पनि। तपाईँहरूले ढुक्कको साथ अब कोही राफ्टिङ यो ट्राभल सँगसँगै राफ्टिङ पनि गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यो अर्थमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो राफ्टिङ सुरु गर्ने स्थान हेवा र तमोरको दोभान हो। यसै आकर्षक लाग्छ यो क्षेत्र। तमोरमा हेवा मिलेको दृश्य। तमोर हेर्दा सानो देखिएला, तर यसमा काबेली र अन्य अनेकन नदीहरू मिलेर आएको छ। जति पानी समाहित हुँदा पनि उत्रै नै देखिने नदीको लीला नै हो यो। तमोरलाई भने खेला चाहिँ पक्कै लिनु हुँदैन। नदी एकत्रित भएर खस्ने ठुलो बहावलाई ऱ्यापिड भनिन्छ। आज हामीले अनेकन ऱ्यापिडको सामना गर्नुपर्ने हुन्छ तमोरमा। हाम्रो टोली 10 जनाको, रिभर गाइड, मुख्य गाइड र कायकमा एकजना सुरक्षा दिने व्यक्ति रहनुहुनेछ हामी साथै। हामीले आज पुल छेउबाट सुरु गर्ने भयौँ राफ्टिङ। पम्प लगाइवरी राफ्ट तयार छ र यहाँ।
ल, आज बिहान हामी करिब 10 बजेतिर तमोर नदीको किनारमा चाहिँ ठ्याक्कै यसरी चाहिँ भेला भयौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ राफ्टिङ। यहाँदेखि करिब हामी 10-15 किलोमिटर जान्छौँ आज। हुन त यहाँको चाहिँ अन्तिम गन्तव्य भनेको चाहिँ मूलघाट, जुन ठाउँमा चाहिँ धनकुटाको त्यो पुल छ, त्यो स्थानसम्म पुग्नुपर्ने हो। तर आज हामी सायदै 10-15 किलोमिटर मात्रै जान्छौँ होला। र यो राफ्टिङको उद्देश्य भनेको चाहिँ हामीले एउटा गाउँ खोज्दैछौँ, यस्तो गाउँ जुन चाहिँ एउटा मात्रै घर भएको एक्लै गाउँ। त्यहाँनिर चाहिँ हामी गएर चाहिँ रमाउँछौँ पनि। फेरि गाउँ घुम्दै कहिले तेह्रथुम, कहिले यतापट्टिको चाहिँ पाँचथर जिल्ला हुँदै हामी अगाडि बढ्नेछौँ। करिब 10 जनाको समूह छ र यो जलयात्रा राफ्टिङको एकदमै धेरै मजा लिन्छौँ हामी र गाउँहरू पनि घुम्छौँ र रमाइलो पनि गर्छौँ।
यस तमोर नदीमा चाहिँ हामीले ऱ्याफ्टिङ, साहसिक ऱ्याफ्टिङ गरिरहेका छौँ र यो ऱ्याफ्टिङ सेवा हामीले चाहिँ डे ऱ्याफ्टिङ, सर्ट ऱ्याफ्टिङहरू र 3 डेज 4 डेज ऱ्याफ्टिङहरू सञ्चालन गरिरहेका छौँ। र यो इस्टर्न ऱ्याफ्टिङद्वारा सञ्चालित साहसिक ऱ्याफ्टिङको लागि चाहिँ तमोर रिसोर्ट र तमोर भ्याली र इस्टर्न ऱ्याफ्टिङ नेपालको के अरे कम्पनीसँग सम्पर्क गरेर बुकिङ गर्न सक्नुहुनेछ।
ल सर, आऊ है साथी, आऊ है। ल अब
र यहाँदेखि हामी ठ्याक्कै 5 घन्टापछि ठ्याक्कै हामी सेरा घाट भन्छ, सेरा चाहिँ कुममाया गाउँपालिका र तुम्बे गाउँपालिका पर्छ, त्यहाँ हामी सेरा खोला आउँछ, त्यहाँ हामी पुग्छौँ र करिब हामी 5 घन्टामा पुग्छौँ। यहाँहरूलाई यो रिभरमा पहिलोचोटि आउँदा अब कतिपय साथीहरूले पहिला पनि गर्नुभएको छ होला, कतिपय साथीहरू फर्स्ट टाइम हुनसक्छ। यसमा त्यस्तो डराउनु पर्ने केही पनि छैन। हामी स्वाभाविक रूपले अब साहसिक भन्ने बित्तिकै केही जोखिम त हुन्छ नै, तर जोखिमको बावजुद पनि हामीले केही सेफ्टीहरू अपनाएका छौँ।
एकचोटि सबै बोक्दा भएन। हामी
रन्जु वेट मिलाइदियो त पछाडि।
Hold the rope! Hey, get down! Get back fast! Oh, okay, good.
Wifi हानेर लागौँ अब, वाइफाई के साह्रो।
Left back, left back, left back, left, left, left back, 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 left, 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 right back, right back, right back, fast!
ल।
Forward.
फास्ट।
यतै बस्नु गरौँ।
स्टप।
सानो ऱ्यापिड रहेछ है।
ऱ्यापिड।
फरवर्ड।
फरवर्ड है।
उताको दाहिने
स्टप।
हामीले चाहिँ सबैभन्दा
किनै राख्नु नि यसरी। लक गर्ने एउटा खुट्टा। ल यहाँ म मेरो खुट्टामा लक गर्नु कसरी गर्नु?
त्यसलाई पुरै दिनु। कस्तो रमाइलो ऱ्यापिड है यो, यस्तो ऱ्यापिड पाइँदैन लतपत। ल चिल गर्ने है सबैजना, चिल रमाइलो गर्ने, रमाइलो।
हामी अलिक पर जानुपर्ने हुन्छ, यता रहर छ पहिला।
फरवर्ड थोरै।
ऱ्यापिड आयो यो चाहिँ। अब यहाँ मजाले हाल्छ।
कस्तो महसुस भइरहेको छ?
अझै अझै चाहियो, अझै आगो चाहियो,
किक चाहियो हो।
अलिक पुगेको छैन।
यस्तो चाहियो त पानी आउने गरेको।
आमामा, मलाई सकियो यार। अब त दहमा आइहाल्यो नि।
Wi-Fi test. Wi-Fi test. चलाउनु पनि हुँदैन।
ढुङ्गा हो नि त।
आनन्द जामन ती बोट लाइन्छ क्या?
All forward. Forward, forward, forward. जाडो भयो। भिजायो पानीले।
All forward ल।
आधीबाट लाग्यो नि सकिन्छ।
सानो भिज्यो त म यहाँ।
अहिले हामी चाहिँ ठ्याक्कै निबु खोला दोभान भन्छ यसलाई।
यता फर्केर, यता फर्केर।
यो चाहिँ राँकेबाट वरतिर तपाईँहरू आउँदा जुन बत्तिसे रिसोर्ट थियो नि, हो त्यहाँबाट बगेर आउने खोला हो। अहिले हामी चाहिँ पाँचथर नगरपालिका वार्ड नम्बर 4बाट बगेर आयौँ। अब हामी चाहिँ अर्को नगरपालिकाबाट अर्को गाउँपालिका छिर्दैछौँ। हाम्रो चाहिँ एक मात्रै नगरपालिका फिदिम, पाँचथरको फिदिम नगरपालिका, त्यसको चाहिँ इन्डिङ पोइन्ट त्यो सकेर अब हामी चाहिँ कुम्माई गाउँपालिका अन्तर्गत छिर्दैछौँ। यो निबु खोला चाहिँ हाम्रो सिमाना हो गाउँपालिका र नगरपालिकाको। अब हामी यो खोला क्रस गरेपछि चाहिँ हामी टोटल्ली पारिपट्टि भनौँ वारिपट्टि हाम्रो कुम्माई गाउँपालिका, पारिपट्टि आठे गाउँपालिका भएर हामी बग्नेछौँ ल।
यतापट्टि फेरि 800 तेह्रथुमको 800 हो नि, यतापट्टि चाहिँ तेह्रथुमको 800 गाउँपालिका है।
आठै गाउँपालिका।
हामीले जानकारी पायौँ यताबाट मिसिँदै गरेको चाहिँ निबु खोला, उहाँ हाम्रो वरुण सरले भन्नुभएको थियो अघि, जुन चाहिँ राँकेभन्दा अगाडि त्यो बतासी होइन त्यो झरना भएको ठाउँको चाहिँ खोला आउँछ, यहाँनिर आएर मिल्छ। र अब हामीले सायदै फिदिम नगरपालिकाबाट अर्को गाउँपालिका चाहिँ छिर्दैछौँ यहाँ खोलाकै माध्यमबाट।
ओइ
र अहिले हामी कुन गाउँपालिका कुन नगरपालिका भन्नै सकिँदैन, किनभने यो त नो म्यान्स ल्यान्ड जस्तो भयो।
साइड लगा एकछिन,
हो।
यहाँदेखि यतापट्टि चाहिँ तेह्रथुम, यतापट्टि पाँचथरको अवस्था चाहिँ छ।
ओइ यता आऊ।
ल एकछिन हाम्रो यहाँ स्टप, फेरि यहाँ माछा मार्ने काम हुँदो रहेछ, हेरौँ कति परेछ माछा। दाजु एकदमै मग्न भएर माछा मार्नु हुँदैछ, सायदै धेरै पार्नु भएको छ होला माछा।
सर नमस्ते।
नमस्ते।
अनि तपाईँ के गर्दै हुनुहुन्छ?
माछा मार्नु लाग्यो।
माछा मार्दै हुनुहुन्छ?
हजुर, माछा मारेको छैन, अब भरे मार्ने एकछिनमा, मरिहालेको छैन।
मार्नुभयो? मरिहालेको छैन भन्नु पर्यो। ए कतिखेरदेखि हुनुहुन्छ माछाको?
अब 2 बजीदेखि, 2-3 बजे मर्छ माछा।
2-3 बजीदेखि चाहिँ मर्छ भनेपछि तपाईँ बस्नु चाहिँ बिहानदेखि बस्नु भएको छ?
बिहानदेखि नै बसेर आएर यहाँ खानासाना पकाएर खाएर।
ए यतै खानासानाको खाजा व्यवस्था सबै गरेर अनि माछाको लागि बस्नुहुन्छ तपाईँ।
हजुर हजुर,
दिनमा कति मार्नुहुन्छ सर?
दिनमा त्यस्तै 5 किलो, अब 5 किलो।
5 किलो मार्नुहुन्छ। ए
अब अहिले सिजन छैन माछाको होइन, सिजन छैन, पानी सानो छ,
हजुर। ए अहिले एउटा पनि मरेको छैन?
अहिले मरेको छैन, अहिले मरेको छैन।
भने
अब जस दिउँसो भरे मारिन्छ 2-3 बजीदेखि।
अनि सर तपाईँ माछा मार्नलाई के कुराहरू प्रयोग गर्नुहुन्छ, कस्तो कुराहरू प्रयोग गर्नुहुन्छ?
हामीले जाल हो, जाल जाल
जाल हो? ए ल मलाई अलिकति देखाइदिनुहुन्छ?
जाल, यो जाल भन्नाले अब तपाईँको कस्तो हुन्छ भने है,
हजुर।
छैन भर्खर आएको
ए यो जाल हो।
आउँछ पाइप, यो जाल हो,
ए हजुर।
यो जाल हो।
यसलाई खोला फ्याल्नुहुन्छ, त्यस पछाडि माछा परेको कसरी थाहा हुन्छ?
हजुर, यो यसको दिन्छ, अब त्यस्तै सङ्केत दिन्छ माछाले, सङ्केत दिन्छ झट झट।
ए हजुर।
ठोक्यो यार, ठोक्यो है।
गयो गयो ढुङ्गामा गयो।
डरले म त भित्र पसेछु यार।
फेरि ठोक्यो, फेरि ठोक्यो, एकछिन भेट्छ नि फेरि।
जुम झऱ्यो यार, मान्छे झऱ्यो,
खोइ मान्छे खोइ,
मान्छे तल।
ओए चप्पु चप्पु।
ल यहाँ पनि झर्नु भयो। ओ साथीहरू केही हुँदैन, चप्पु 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 पनि भएको यार। कहाँ के भयो त्यहाँ फेरि? ओ आम्मामामामामा यार दामी हुँदो रहेछ त यार यो त है। होइन हामी त सक्दैनौँ। ए यहाँ फेरि
ए फेरि हो हो हो, what a great
है आँट नगर्नु, आइडिया नभएको नगर्नु, हामी आत्तिएर होइन, आत्तिएर ए नगर्नु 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 नगर्नु, आएको समस्या आउँछ।
idea नभएको नगरौँ। यो चाहिँ एउटा के भने एउटा कसरी पारी जाने भन्ने।
कसरी चाहिँ यो लाइफ ज्याकेटले मान्छेहरूलाई उतार्छ भन्ने चाहिँ एउटा राम्रो नमुना हो यो। यहाँ यसरी साथीहरू तमरमा एक्ला एक यहाँनिर राफ्टमा छौँ। यहाँ सरहरू अनुभवी सरहरू हुनुहुन्छ। हाम्रो सर चाहिँ गोल्ड मेडलिस्ट हो है। पछाडि साथीहरू सबै पानीमा। हामीले कहिले लिन नपाएको अनुभव चाहिँ यहाँनिर कस्तो मजाले लिनु भएको छ यहाँ सरहरू। ए प्याडल लिउँ र प्याडल लिउँ अगाडि, उहाँलाई निकालौँ त, रेस्क्यु गरौँ, रेस्क्यु गरौँ। अरूलाई किनारामा निस्किनु भएछ यार अरू त। कसरी चढ्नुहुन्छ उहाँ अब? उहाँको खुट्टा कहाँ पस्यो? मान्छे मुनि पस्नुभयो। यसरी कोही चाहिँ राफ्टमा बाट चाहिँ झऱ्यो भने नआत्तिकन यसरी मान्छेलाई चाहिँ निकाल्न सकिन्छ। ला निकाल्न सकेन क्या यार, निकाल्न सकिएन क्या हो। आऊ आऊ माथि आऊ, माथि आऊ, माथि आऊ, माथि आऊ, माथि आयो यतापट्टि। यो चाहिँ हामीले जति पनि धुकधुकी देखाए पनि यो चाहिँ रमाइलो हो। भ्यालीको नाम लिइदिउँ फेरि।
इस्टर्न राफ्टिङ नेपाल र तमोर रिसोर्ट माइस्टारमा तपाईँहरू सम्पर्क राख्न सक्नुहुन्छ यसको लागि है।
ओ अघि पौडिने साथीहरू उता, यहाँ तैरेर आउने तर पानी मजा आउँदो रहेछ सर। पानी त खाइएन नि। ए
आत्तिनु चाहिँ हुँदैन फेरि।
यो चाहिँ डेमो देखाउनु भएको उहाँले, कसरी चाहिँ तल गएर फेरि आउन सकिन्छ भनेर।
छोरी गडाउनु पर्छ होला, उता उता उता।
ऱ्यापिड हो कि के त्यो ओए कसो यार घटाउला
एकदिन पढिदिनु हो कि तपाईँले?
पानी खाँदै
नेचुरल पानी मिठो, यहाँको पानीले कुनै इफेक्ट गर्दैन के।
के अरे सर यो अगाडिको चाहिँ खरी ढुङ्गा।
खरी ढुङ्गा। पहिला हाम्रो चाहिँ चक डस्टर भन्ने एक खालको डेभलप नभइसक्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ एक खालको खरी लेख भन्ने हुन्थ्यो नि त पहिला। चक नभएको ठाउँमा चाहिँ लेखेर काम चलाउने, एउटा व्हाइट बोर्ड ब्ल्याक बोर्ड भन्ने ठाउँमा चाहिँ लेखेर चाहिँ यो यसको टुक्रा लगाएर चाहिँ यसरी कोर्ने, त्यहाँबाट पनि हाम्रो पाकाहरूले चाहिँ पढ्नुमा चाहिँ ठ्याक्कै
यहाँ होइन, यहाँ देख्न उयो तल यही तल।
त्यहाँ उहाँलाई सेसै झारे तानिहाल्ने ठुलो लामो ढुङ्गामा।
यो चाहिँ पानी नाप्ने भएर थोरै दिनुपर्ने भयो।
यो चाहिँ हाम्रो लिफ्टिङको जुन मैले कुरा तपाईँहरू बी रेडी सचिन सर हानेपछि उहाँले हाने सचिन सरले किन तपाईँले किन नहान्ने? डुब्दैन यहाँ।
ल ल ल सचिन दाई, सचिन दाई गयो गयो गयो,
लाइफ टाइम एक्सपिरियन्स।
गयो गयो दाई, गयो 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 गयो।
के कुदाउने भाइ? यो के गर्नुभएको तपाईँहरूले भाइ?
यो हामीले माछा मार्न, यो माछा पर्दाखेरि पाखामा तान्नको लागि।
ए जाल चाहिँ कहाँ छ?
जाल झोलाभित्र।
ए झोलामा लिएर जानुभएछ? ए तपाईँहरूको घर यतै हो?
हजुर, हाम्रो यतै।
माथि यो चाहिँ अलिक डेन्जर पर्छ यार। ढुङ्गा सबै पल्टायो ढुङ्गा यार। लेफ्ट लेफ्ट फरवर्ड फरवर्ड हो फरवर्ड। ठोक्यो यार, ठोक्यो। अल फरवर्ड ल। ठोकिएन यार, दामी तरिकाले निकाल्यो हौ माछा। स्टप।
बिच भएर बग्ने कोया खोला साइडमा आउँदैछ।
कोया खोला
यो चाहिँ हाम्रो लगभग लगभग मलाई त टिपिकल डाटा त थाहा छैन, तर मलाई ह्याचुङ झर्ना चाहिँ नेपालकै निकै ठुलो झर्नामा पर्छ र भन्ने चाहिँ सुनेको छु।
हो, अग्लो झर्ना। हजुर,
त्यो झर्ना चाहिँ मिलेर यहाँ आएर बगेर आएछ।
यात्रुङ झर्नाका यहाँ आएर यात्रुङ झर्नाको पानी।
ह्याचुङ झर्ना कोया खोला मिलेर अब हामी चाहिँ ठ्याक्कै त्यहाँ मर्ज हुँदैछौँ ल।
आउन सबैजना। ल है त, हामी लगभग 5 घन्टा त हिँड्यो होला। यो सिमरा भन्ने ठाउँमा चाहिँ हाम्रो खाना खाने जुन स्थान छ त्यहाँ आइपुग्यौँ। एकदमै धेरै रमाइलो यात्रा। यहाँ माथि अलिकति डाँडामा गाउँ छ, यस्तो राम्रो गाउँ छ, फेरि त्यो हामी देखाउनेछौँ कस्तो छ भनेर। यहाँ खाना खाएर चाहिँ हामी अब फेरि फिर्ता हुनुपर्ने अवस्था छ। हजुरको घर कता हो दिदी? हजुर
मेरो घर त माथि सिमले हो त।
सिमले।
हजुर,
अहिले चाहिँ अनि कसरी आउनुभयो यहाँ?
उता माइत पुगेर आएको, यता आउँदै गरेको, घुर्दै गरेको
ए माइतबाट? ए अनि यो खोला कसरी तर्नुभयो अनि?
पुलबाट।
पुलबाटै? ए हुन्छ। कुन हो घर तपाईँको चाहिँ? यहाँ देखिन्छ कतै?
देखिँदैन, हाम्रो घर त माथि हो, औँसी बजार छेउमा।
ए अब कति लाग्छ यहाँबाट हिँड्न?
यहाँदेखि हिँड्नु 2-3 घन्टा लाग्छ।
2-3 घन्टै लाग्छ है।
हजुर, नानी आइज न,
हुन्छ।
आइज।
भाइ कहाँ हो घर तिम्रो?
Sepeni,
सिम्पानी?
Sepeni,
सेपानी?
Sepeni.
सेपेनी। ल हामी के अरे ठाउँको नाम चाहिँ यो त बिर्सी पो हाल्यो फेरि। सिमरा।
सिमराको यो तेह्रथुमतर्फको स्थान। यहाँ एउटा मात्रै घर छ। यो घर नै आफैमा गाउँ हो। झोलुङ्गे पुल यहीँबाट जाने भएकोले पसलको रूप पाएको छ यो घरले।
हामी पाँचथरमा छौँ भनेको अहिले त फेदाप गाउँपालिका आइपुगेछौँ, तेह्रथुम जिल्लामा छौँ हामी। अहिले तेह्रथुमको एउटा गाउँमा आएछौँ। यो गाउँ यति सुन्दर छ, गाउँमा जम्मा एउटा घर छ, घर नै पसल हो। यहाँ चाहिँ यतातिरबाट एउटा सानो सानो गोरेटो आएको देख्न सक्छौँ। त्यो आएर चाहिँ ठ्याक्कै यहाँ मिल्छ र यहाँबाट चाहिँ फेरि नदी तर्नको लागि, यहाँबाट चाहिँ नदी तर्नको लागि एउटा झोलुङ्गे पुल छ। त्यो पुल तरेपछि चाहिँ हामी फेरि पाँचथर जिल्ला जान सक्छौँ।
यो अहिले हामी रहेको गाउँ चाहिँ फेदाप गाउँपालिकाको सिमले, फेदाप 1को सिमले हो होइन?
सिमले उता धनकुटाको सिमले फेरि फरक भयो होइन?
होइन, त्यो होइन, यो फेदाप गाउँपालिका तेह्रथुम।
तेह्रथुमको।
हजुर,
यहाँ त यसै हेर्दा त एउटा मात्रै घर देखिन्छ।
एक्लो घर यो। अब पहिला यहाँ एक दुईजना कहिले एक दुई वर्ष बस्ने अनि छोडेर जाने त्यस्तो क्रम थियो।
हजुर।
अब म चाहिँ लगभग 15 वर्ष भयो यहाँ स्थायी रूपमा
अहिले त बसोबास, स्थायी रूपमा बसोबास पनि त यहीँ छ, यहीँनिर छ।
यहीँ नै छ।
अनि यसरी एक्लै बस्दाखेरि चाहिँ डर लाग्ने जस्तो खालको चाहिँ केही हुँदो रहेछ?
होइन, डर त लाग्छ होइन, तर पनि अब त्यो डर त्रासको बावजुद यसो आफूलाई पनि आनासुकी खाने मेलो मेसो बाख्रा पालेको छु, गाई बस्तु पालेको छु, त्यही हिसाब किताबमा चाहिँ यहाँ बसेको।
हजुर। हजुर। होटल जस्तो छ।
एकदमै कठिन छ यहाँ। अब यातायातको सुविधा, बाटाहरू त आइपुगेका छन्, सामानहरू ल्याउनको लागि चाहिँ कठिन छ।
अब बाटो पनि त फेरि साँघुरो देखिन्छ यताको त, ठुलो गाडी त आउँदैन, मोटरसाइकल चाहिँ आउँदो रहेछ।
साँघुरो आउँदैन, ट्र्याक्टरहरू आउँछ, त्यही ट्र्याक्टरको माध्यमबाट चाहिँ ल्याइन्छ कहिलेकाहीँ। औँसी बजार फेदापको, कुमाएको चाहिँ यासोक बजार, दुई उस्तै दुरीमा पर्छन्।
भनेपछि त तपाईँहरू उस्तै दुरीमा पर्छ,
उता चढ्दा पनि त्यति नै, यता चढ्दा पनि त्यति नै।
तर तपाईँहरू त फेरि तेह्रथुममा बस्नुहुन्छ, यो ठाउँ त तेह्रथुम हो, खोलाको ठ्याक्कै किनार।
जता बसे पनि बजार त अब बराबर नै हो नि।
तपाईँहरूले तेह्रथुमको बजार र पाँचथरको बजार बराबर प्रयोग गर्नुहुन्छ, बराबर प्रयोग गर्नुहुन्छ।
बराबर हो। उता जाने काम पऱ्यो भने उतैबाट सहज हुन्छ, यता जाने काम पऱ्यो भने यताबाट सहज हुन्छ। जता गए पनि उति नै पर्छ।
अनि यो पसल चाहिँ को ग्राहकहरू चाहिँ को हुन् भनेको कस्तो मान्छेहरूले प्रयोग गर्छन् यहाँ?
यो पसलको ग्राहकहरू सुरुमा म यहाँ बस्दाखेरि आउँदाखेरि त्यतिखेर अब गाउँपालिकाहरू मात्रै थियो सबै। यो आठै क्षेत्र छ नि जुन फेदाप भने तेह्रथुमको आठै, त्यहाँको कर्मचारी अनि सङ्घ संस्थाका प्रतिनिधि जनप्रतिनिधिहरू टाकटुकै यो बाटो हिँड्नु पर्थ्यो उहाँहरूले।
ए
त्यतिखेर बाटो थिएन, माथिबाट गाडी चल्दैन थियो। अनि त्यतिखेर चाहिँ अब यो एकदमै चलेको थियो।
चलेको गोरेटो,
अब अहिले
बाटोहरू बनिँदै गयो।
बाटोहरू बनिँदै गयो, सबै सेवा सुविधा पालिका पालिकामा पुग्यो। त्यही भएर अहिले चाहिँ छैन। अहिले त यसो वारिपारि मामलो ससुरालो गर्ने अनि
हो, अघि हामीले एकजना माइतीबाट आउँदै गरेको चेली भेटेको थियौँ होइन?
हो त्यस्तै नास्ताहरू गर्छन्। घरहरू देखिहाल्नुभयो, यो टहरो मात्रै हो, यत्रो व्यवस्थित छैन होइन। तर अब यत्तिकैमा पनि सुरक्षित चाहिँ छ है, सुरक्षित छ।
सुरक्षित छ।
तपाईँहरू अब कोही त्यस्तो पर्यटकहरू आउनु भए यहाँ बस्नुभयो भने हामी तपाईँहरूलाई सुरक्षाका साथ राख्न सक्छौँ। तर अब त्यस्तो तर सुत्न बस्न खानको लागि चाहिँ व्यवस्था गर्न सकिन्छ।
कतिजनासम्मको लागि हुन सक्ला एक दिनमा?
त्यो 8-10 जनाको लागि हुन्छ, गर्न सकिन्छ।
8-10 जनाको लागि चाहिँ यहीँ व्यवस्थापन हुनसक्छ। ए, अब तपाईँ चाहिँ आफूलाई चाहिँ तेह्रथुमवासी भन्न रुचाउनुहुन्छ कि पाँचथरवासी भन्न रुचाउनुहुन्छ?
म मेरो मूल बसोबास, मेरो पुर्खाको थलो त पाँचथरै हो। अब 15 वर्ष भयो, अब यो ठाउँको पनि त्यत्तिकै माया लाग्छ होइन। त्यो पुरानो वीरता त छँदैछ नि, माया नै हुन्छ। म के भनौँ र अब
तपाईँ पाँचथरै हो कि तेह्रथुमै हो अहिले, अथवा आफूलाई भन्नुपर्दा?
अहिले अहिले त म तेह्रथुममा छु, तेह्रथुमै हुँ।
तर तपाईँको चाहिँ जय जन्महरू होइन सबै थोक पाँचथरमा छ।
मेरो सबै पाँचथरमै हो। अब यहाँ पहिला त एक दुई घर बसेका थिए, उनीहरू एक दुई वर्ष बस्दै अब यहाँबाट उठे। अहिले 15 वर्षदेखि लगातार बस्ने चाहिँ म एउटा घरधुरी मात्रै हो।
तपाईँ एक्लो गाउँ हो, एक्लो घर हो?
हजुर, एक्लो।
हामीले सिम्लेको यो घर या भनौँ पसलमा खाना खायौँ। जलयात्रा गरेर त मूलघाटै निस्कन मन थियो, तर पछिका लागि राख्यौँ त्यो योजना चाहिँ। यहीँबाट फर्क्यौँ आज। आशा छ यहाँहरूले भिडियो मन पराइदिनु भयो होला। हौसला स्वरूप लाइक, कमेन्ट, सब्सक्राइब सबै थोक गरिदिनु होला, ताकि नयाँ ठाउँ पुगेर अरू भिडियो ल्याउन सकियोस्। यो यात्रामा साथ दिने सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँले पनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजका निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।